वाचमेन नीद्वारा लेखिएको पुस्तक how to pray well, कसरी राम्रोसँग प्रार्थना गर्ने। राम्रोसँग प्रार्थना गर्न हामीले गर्नुपर्ने धेरै कुराहरू छन्, तीमध्ये प्रार्थना बाहेकका सबै कुराहरूलाई रोक्नु हो, किनकि शत्रुले तपाईँको ऊर्जा र प्रार्थना गर्ने समय मात्र खोज्ने छैन, उसले तपाईँलाई धेरै खाली शब्दहरू प्रयोग गर्न पनि प्रेरित गर्नेछ। त्यो त्यस्तो कुरा पनि हो जसप्रति तपाईँले आफ्ना आँखा खुला राख्नुपर्छ। तपाईँले आफ्नो प्रार्थनाको समय खेर फाल्न अस्वीकार गर्नुपर्छ। धेरै मानिसहरूको प्रार्थना वास्तविक हुँदैन। तिनीहरू धेरै व्यर्थका शब्दहरू प्रयोग गर्छन् जसले कुनै पनि काम पुरा गर्न असफल हुन्छन्। एकपटक मैले रोबर्ट्सको बारेमा एउटा घटना सुनेको थिएँ। सुरुमा मलाई विश्वास नै लागेन। तपाईहरूलाई थाहा छ होला कि मिस्टर रोबर्ट्स वेल्सका महान पुनरुत्थानवादी थिए। एकपटक केही विश्वासीहरू उनको बैठक कोठामा विशेष कुराको लागि प्रार्थना गरिरहेका थिए। जब एकजना भाइले आफ्नो प्रार्थनाको आधा भाग पुरा गरिसकेपछि मिस्टर रोबर्ट्स उनी कहाँ गए र आफ्नो हातले उनको मुख बन्द गर्दै भने, भाइ अगाडि नबढ्नुहोस्, किनकि तपाई प्रार्थना गरिरहनु भएको छैन। जब मैले यो पढे मलाई लाग्यो कि यो असम्भव छ, तर मिस्टर रोबर्ट्सले यो गरेका थिए। अब मलाई थाहा भयो कि उहाँ त्यसो गर्नुमा सही हुनुहुन्थ्यो। हाम्रो प्रार्थनामा धेरै शब्दहरू हाम्रो शरीरबाट आउँछन्। हाम्रो प्रार्थना धेरै शब्दहरूसँग लामो कथन हुन सक्छ जुन वास्तविक वा प्रभावकारी हुँदैनन्। प्राय हाम्रो प्रार्थनाको समयमा हामी धेरै पटक संसारभरि घुम्छौँ। वास्तविक प्रार्थनाको कुनै उत्तर नपाएर समय र ऊर्जा खर्च गर्छौँ। तपाईले धेरै प्रार्थना गर्नुभएको भए पनि तपाईको प्रार्थनाको जवाब दिइने छैन र यो प्रभावकारी पनि हुने छैन। तपाईले आफ्नो समय र शक्तिलाई अनावश्यक रूपमा खर्च गर्नुहुन्छ। प्रार्थना धेरै लामो हुनु आवश्यक छैन। यसमा धेरै भाषणहरू घुसाउनु आवश्यक छैन। तपाईको प्रार्थनामा धेरै तर्क नहोस् भनेर सावधान रहनुहोस्। हामीले केवल हाम्रो हृदयको इच्छा परमेश्वरको सामु प्रस्तुत गर्नु आवश्यक छ। त्यति मात्र पर्याप्त छ। हामीले यसमा धेरै अन्य कुराहरू थप्नु हुँदैन। यदि तपाईले भनेको कुरा खाली शब्दहरू हुन् भने तपाई आफैलाई थाहा छ कि परमेश्वरले तपाईलाई सुन्नुहुने छैन। त्यसैले हामीले ध्यान दिनुपर्छ र सतर्क रहनुपर्छ। हामीले के जग्गा रहनुपर्छ? परमेश्वरको अगाडि लापरवाहीपूर्वक कुनै पनि शब्द नबोल्ने कुरामा ध्यान दिनुहोस्। एकपटक त्यहाँ एकजना क्रिस्चियन थिए जो प्रार्थनामा धेरै शक्तिशाली थिए। उनले एकपटक एउटा भजन लेखेका थिए जसमा यो भावना भेटिएको थियो। यदि तपाई परमेश्वर कहाँ आउनुभयो भने कृपया तपाईले के माग्नुहुन्छ पहिले नै तयार गर्नुहोस्। ल, अब मलाई यो कुरा तपाईलाई सोध्न दिनुहोस्। तपाई आफ्नो मुद्दा प्रस्तुत गर्न न्यायाधीश कहाँ कसरी जानुहुन्छ? के तपाई खाली हात जानुहुन्छ? होइन, तपाईले पहिला निवेदन तयार पार्नुहुन्छ। त्यसरी नै हामीले परमेश्वर कहाँ पनि जानुपर्छ। तपाई र मैले पहिले हामीले प्रार्थना गर्न चाहेको कुरा तयार गर्नुपर्छ। हामीले के चाहन्छौँ भन्ने कुराको कुनै जानकारी नपाई उहाँ कहाँ जानु हुँदैन। प्राय प्रार्थनाहरूमा कुनै शक्ति हुँदैन र तिनीहरू कुनै काम पुरा गर्दैनन् र त्यसैले अनुत्तरित हुन्छन्। यस्तो परिणाम प्राय हाम्रा प्रार्थनाहरू उद्देश्यहीन हुन्छन् भन्ने तथ्यलाई श्रेय दिन सकिन्छ, किनभने तिनीहरूसँग निष्क्रिय शब्दहरू हुन्छन्। यो फेरि शैतानको चाल हो। उसले हामीलाई बेकारका शब्दहरू बोल्न लगाउँछ जुन पूर्णतया बेकार छन्। यस्तो अवस्थामा हाम्रो प्रार्थनाहरू कुनै पनि परिवर्तन बिना हामी कहाँ फर्कने छन्। यस कारणले गर्दा हामीले हाम्रो प्रार्थनामा सतर्कताका साथ ध्यान दिनु पर्दछ। त्यसैले तपाईले पहिले आफ्नो हृदयको इच्छा के हो भनेर जान्नुपर्छ। तपाईले परमेश्वरसँग के माग्नुहुन्छ भन्ने कुरामा स्पष्ट हुनुपर्छ। तपाई केही आकांक्षा बिना आउन सक्नुहुन्न। यदि हृदयको इच्छा छैन भने वास्तविक प्रार्थना हुन सक्दैन, किनकि सबै प्रार्थनाहरू हृदयको इच्छाद्वारा नियन्त्रित हुन्छन्। एकपटक एक अन्धा मानिसले प्रभुलाई सोध्यो, येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। प्रभुले उसलाई जवाब दिनुभयो, मैले तिम्रो लागि के गरौँ भन्ने तिमी चाहन्छौ? मर्कुस 10:46बाट 52सम्म हेर्नुहोस्। अब प्रभुले आज तिमीलाई र मलाई पनि सोध्नु हुनेछ, तिमी आफ्नो प्रार्थनामा मबाट के चाहन्छौ? धेरै मानिसहरूले 15 वा 20 मिनट प्रार्थना गरेका हुन सक्छन्। यदि तपाईले तिनीहरूलाई एकातिर लगेर सोध्नुभयो कि तिनीहरूले परमेश्वरसँग के मागेका थिए भनेर, तिनीहरूले तपाईलाई ठ्याक्कै केही भन्न सक्ने छैनन्। यद्यपि उनीहरूले धेरै भनेका छन्, तर उनीहरूलाई थाहा छैन कि उनीहरू के चाहन्छन्। त्यहाँ हृदयको इच्छा छैन। यदि हृदयको तयारी छैन भने तपाई कसरी प्रार्थनाको यो काममा परमेश्वरद्वारा प्रयोग हुने आशा गर्न सक्नुहुन्छ? प्रार्थना गर्न आउनुभन्दा पहिले हामीले आफ्नो हृदयको इच्छामा ध्यान दिनुपर्छ। हामी वास्तवमा के चाहन्छौँ भनेर लगनशीलतापूर्वक खोजी गरौँ। प्रार्थनामा उत्तिकै महत्त्वको अर्को कुरा पनि छ। यसले हामीले यसमा प्रयोग गर्ने वाक्यांशसँग सम्बन्धित राख्छ। तपाईलाई याद छ कि कसरी एक दिन एक सिरोफोनियन महिला आफ्नो छोरी निको हुनको लागि प्रभु कहाँ बिन्ती गर्दै आइन्? प्रभुले यसो भन्दै जवाब दिनुभयो, बाल बालिकाको रोटी लिएर कुकुरलाई फ्याँक्नु उचित होइन। अब अन्य जातिहरूलाई यहुदीहरूले कुकुर ठान्थे। यद्यपि यी महिलालाई त्यसरी बोलाइएकोमा कुनै आपत्ति थिएन। यदि उनलाई कुकुरको रूपमा हेरिएको थियो भने उनलाई कुकुरको रूपमा हेरियोस्। उनले जवाब दिइन्, हो प्रभु, टेबल मुनिका कुकुरहरूले पनि त बच्चाहरूको टुक्रा खान्छन्। अब प्रभुले उनलाई के जवाब दिनुभयो सुन्नुहोस्। यस भनाइको लागि तिमी जाऊ, दुष्ट आत्मा तिम्री छोरीबाट निस्केर गएको छ। मर्कुस 7:24बाट 30 सम्म हेर्नुहोस्। यो घटनाले हामीलाई परमेश्वरको सामु हाम्रो वाक्यांश यो घटनाले हामीहरूलाई परमेश्वरको सामु हाम्रो वाक्यांश यो घटनाले हामीलाई परमेश्वरको सामु हाम्रो वाक्यांश कति महत्त्वपूर्ण छ भनेर देखाउँछ। यस महिलाको अनुरोधको जवाब प्रभुले दिनुभयो, किनभने उनले सही वाक्यांश प्रयोग गरेकी छिन्। त्यसकारण परमेश्वरको सामु उचित हृदयको इच्छा हुनुको साथै हामीले यो पनि सुनिश्चित गर्नुपर्छ कि हामीसँग हाम्रो इच्छा व्यक्त गर्न सही शब्दहरू छन् भनेर। कतिपटक हामी भित्र साँच्चै हृदयको आकांक्षा हुन्छ, तर केही समयको लागि प्रार्थना गरेपछि हाम्रा शब्दहरू हामीसँग भएको बोझबाट टाढा जान थाल्छन्। सबै प्रार्थनाहरूमा उत्कृष्ट वाक्यांशहरू हुन्छन् भन्ने कुरा महसुस गरौँ, तर यो अवलोकनको उद्देश्य हामीले पहिले नै राम्रो प्रार्थना लेख्नु पर्छ र त्यसपछि यसलाई परमेश्वरलाई सुनाउनु पर्छ भन्ने चाहिँ होइन है। हामीले अब प्रार्थनाको बारेमा दुई महत्त्वपूर्ण कुराहरू बुझेका छौँ। हामीले हाम्रो हृदयको इच्छालाई जोगाउनु र उचित शब्दहरू प्रयोग गर्न ध्यान दिनुपर्छ। अब हामीले तेस्रो कुरा याद गर्नेछौँ। हामीले कसरी माग्छौँ भनेर हेर्नु आवश्यक छ। सबैभन्दा दयनीय कुरा के हो भने धेरै जसोसँग उचित इच्छा र सही शब्दहरू त छन्, उनीहरूलाई प्रार्थनामा आफूलाई कसरी हेर्ने भनेर चाहिँ थाहा छैन। त्यसैले धेरै समय नबित्दै तिनीहरूका शब्दहरू फर्कने बिन्दुभन्दा धेरै टाढा गएका हुन्छन्। यस कारणले गर्दा प्रार्थनामा हामीले हाम्रा शब्दहरू बेकार नहोस् भनेर सुनिश्चित गर्नुपर्छ। विशेष गरी ठुलो स्वरमा प्रार्थना गर्दा हामीले हाम्रा शब्दहरू विषयबाट टाढा गएका छन् कि छैनन् भनेर ध्यानपूर्वक जाँच गर्नुपर्छ। यदि त्यसो हो भने हामीले तिनीहरूलाई फिर्ता ल्याउनु पर्छ। यस्तो भटकन त सजिलै हुन सक्छ, किनभने सुरुमा हामीसँग साँच्चै मनमा माग्नको लागि केही हुन्छ। जब हामी एकपछि अर्को वाक्य उच्चारण गर्छौँ, हामी अन्जानमा केन्द्र छोडेर हाम्रो प्रार्थनाका शब्दहरूलाई अन्य दिशामा सार्न सक्छौँ। यदि हामीले महसुस गर्यौं कि हामीले साँच्चै केन्द्र छोडेका छौँ भने हामीले नयाँ सुरुवात गर्नुपर्छ र हाम्रा शब्दहरूलाई विषयमा फर्काउनुपर्छ। हाम्रा प्रार्थनालाई हामीले मनमा राखेको लक्ष्यमा ठोस पार्न कुनै पनि हतार नगरी सावधान रहौं। प्रार्थनामा यो महत्त्वपूर्ण छ कि यसलाई सतर्कता र दृढताका साथ कायम राखियोस् ताकि कुनै पनि अनावश्यक शब्दहरू भित्र छिर्न नपरोस्। यहाँ जोड दिने कुरा के हो भने हामीले कुनै पनि अनावश्यक वा व्यर्थ शब्दहरूलाई हाम्रो प्रार्थनामा घुसपैठ गर्न नदिउँ। हामीले हाम्रो प्रार्थनामा आक्रमण गर्ने धेरै भाषण र तर्कहरूबाट जोगिनु पर्छ। निष्कर्षमा हामीले भर्खरै छलफल गरेका बुँदाहरूमा यी तीन कुराहरू समावेश छन्। पहिलो, कि प्रभाव नपार्ने प्रार्थना हटाउनको लागि हामीसँग हृदयदेखि नै इच्छा हुनुपर्छ, अर्थात् हामीले माग्ने एउटा खास वस्तुलाई ध्यानमा राख्नुपर्छ। दोस्रो, हामीसँग सटिक वाक्यांश हुनुपर्छ, हाम्रा शब्दहरू सही हुनुपर्छ। र तेस्रो, हामीले प्रार्थनाको समयमा राम्रो अवस्था कायम राख्नुपर्छ। हाम्रो प्रार्थनामा महत्वहीन शब्दहरू थप्न नदिई ताकि हामी प्रार्थनामा नभएको कुरा प्रार्थना गर्नबाट बाँच्न सकौँ। प्रेइङ एट अल सिजन्स, सबै ऋतुहरूमा प्रार्थना गर्ने। हाम्रो प्रार्थना साँच्चै प्रभावकारी हुनको लागि हामीले हाम्रा प्रार्थनालाई जाल जस्तै फैलाउनु पर्छ। यसको अर्थ के हो? यसको अर्थ हामीले सबै प्रार्थनाहरूसँग प्रार्थना गर्नुपर्छ ताकि प्रार्थना गर्नुपर्ने कुनै पनि कुरा बाँकी नहोस्। हामी कुनै पनि कुरालाई छुट्न नदिने छैनौँ। यस्तो प्रार्थना जाल, यस्तो प्रार्थनाको जाल बिना हामी राम्रो, यस्तो प्रार्थनाको जाल बिना हामी राम्रो नतिजा प्राप्त गर्न सक्षम हुने छैनौँ। प्रार्थना गर्न जान्ने व्यक्तिले आफ्नो हृदयको इच्छालाई परमेश्वरको अगाडि कसरी पूर्ण रूपमा पोख्ने भनेर जान्दछ। उसले प्रार्थना गर्ने कुरालाई जालले घेर्ने सबै प्रकारका प्रार्थनाहरू प्रयोग गर्नेछ ताकि शत्रुले केही गर्न नसकोस्। आजकल हाम्रा प्रार्थनाहरू धेरै खुक्लो छन्, तिनीहरू पर्याप्त कसिएका छैनन्। हामीले धेरै शब्दहरू प्रयोग गर्न सक्छौँ, तर हाम्रा प्रार्थनाहरू राम्ररी वाक्य गरिएका हुँदैनन्, जसले गर्दा शत्रुलाई आक्रमण गर्न बाटो खुल्छ। तर यदि हाम्रा प्रार्थनाहरू जालहरू फैलाउने जस्ता छन् भने शत्रुलाई भित्र पस्ने कुनै ढोका हुने छैन र यसरी परमेश्वर सामु हाम्रा बिन्तीहरू साकार हुनेछन्। यसको उदाहरणको रूपमा यिनीहरूलाई लिउँ। मानौ स्थानीय रूपमा बसोबास गर्ने एक भाइ सुसमाचार प्रचार गर्न सीमावर्ती क्षेत्रमा जान्छ। उसको समर्थनमा तपाईसँग प्रार्थनामा उसको लागि जिम्मेवार हुने हृदय छ। यति गहिरो इच्छाका साथ तपाईले सीमावर्ती क्षेत्रमा यस भाइको अभिनयको सम्बन्धमा सोच्न सक्ने सबै कुरा प्रार्थनामा परमेश्वरको अगाडि राख्नु पर्छ। तपाईले उसको आवश्यकताहरू, उसले चढ्नुपर्ने रेलको रेल ट्र्याक, उसको टिकट, भरियाहरू, सामान, बाटोमा बस्ने ठाउँ, खाना, स्वास्थ्य र रेलमा भेट्ने मानिसहरूको लागि प्रार्थना गर्नुहुन्छ। तपाईले उसको आगमन पछि उनी बस्ने घर, स्थानीय मानिसहरू, उनले सेवा गर्ने मानिसहरू माझ उनको शिष्टाचार र मनोवृत्ति, उनको प्रचार, उनको पहिलो काम र सीमावर्ती क्षेत्रमा उनको खाना र लुगाको आवश्यकताको लागि प्रार्थना गर्नुपर्छ। छोटकरीमा भन्नुपर्दा तपाई यो भाइको सम्बन्धमा सोच्न सक्ने सबै कुराको लागि प्रार्थना गर्नुहुन्छ। तपाईले परमेश्वरसँग उनको चिठीको डेलिभरीको लागि पनि प्रार्थना गर्नुहुन्छ ताकि हरेक चिठी सुरक्षित गर्न अनुरोध गर्नुहुन्छ ताकि कुनै पनि चिठी हराउनु वा चोरी नहोस्। यो सबै प्रार्थनाहरू सहित प्रार्थना गर्नु हो जसद्वारा तपाईले त्यो भाइको लागि जाल जस्तै फैलाउनुहुन्छ। प्रार्थना नगरी केही पनि छोड्नुहुन्न।
ताकि उसलाई सबै कुरामा शान्ति मिलोस्। शैतानले त्यो भाइलाई केही गर्न सक्ने छैन, किनकि तपाईले उसलाई पहिले नै सुरक्षात्मक जालले घेर्नु भएको छ। यस्तो प्रार्थनाको जालले शत्रुको हात पूर्ण रूपमा बाँधिएको हुन्छ। यस्तो प्रकारको प्रार्थनाको लागि स्वाभाविक रूपमा हेरचाह आवश्यक छ, किनकि जबसम्म तपाई हेरिरहनुहुन्न तपाईलाई थाहा हुँदैन कि उहाँको तर्फबाट प्रार्थना गर्न धेरै पक्षहरू छन् भनेर। हतारमा गरिएको प्रार्थना वा छोटो प्रार्थना, समय बचत गरिएको प्रार्थना सामान्यतया लापरवाह प्रार्थना हो, जसले शत्रुलाई प्रवेश गर्नको लागि बाटो खोल्छ। प्राय यस्तो लापरवाही प्रार्थनाले मन्द इच्छालाई जनाउँछ। यदि तपाईसँग गहिरो इच्छा थियो भने तपाई भित्रको बोझले सबै प्रार्थनाहरू सही प्रार्थना गर्न बाध्य हुनुहुनेछ। स्वाभाविक रूपमा हामीले कुरा गरिरहेको यो कुरा ज्ञानसँग नजिकको सम्बन्ध राख्छ। त्यसकारण तपाईले हेर्नुपर्छ र आफ्नो आँखा ठुलो पारेर खोल्नुपर्छ, ताकि तपाईले याद गर्नुभएको र सोच्नु भएको सबै कुराको लागि प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाई ध्यान दिनुहुन्न भने तपाईको प्रार्थना दुई वाक्यमा समाप्त हुन सक्छ, किनकि तपाईसँग प्रार्थना गर्न अरू केही त छैन। त्यसैले प्रार्थनामा प्रभुको राम्रोसँग सेवा गर्न हामीले समय, मनोवृत्ति र सबै कुराका विभिन्न पक्षहरूको बारेमा सतर्क रहनु आवश्यक हुन्छ, जबसम्म सबैको लागि प्रार्थना गरिएको हुँदैन। यो सजिलो काम होइन, तर यो महान प्रेमको अभिव्यक्ति हो। यदि त्यहाँ प्रेम छैन भने के त्यस्तो मध्यस्थता हुनेछ? वास्तविक प्रेम बिना कसैले पनि मध्यस्थता गर्ने छैन। परमेश्वरको कुनै पनि सन्तानले मध्यस्थताको काम गर्ने छैन। वाच आफ्टर प्रेयर, प्रार्थना पछि हेर्नु। एक असल चिकित्सकले औषधि लेख्दा मात्र होसियार हुँदैन, तर बिरामीले औषधि खाएपछि त्यसमा पर्ने प्रभावलाई पनि विचार गर्छ, किनभने डाक्टरलाई थाहा छ कि बिरामीको लक्षणहरू परिवर्तन हुँदै जाँदा उसको शरीर क्रिया पनि परिवर्तन हुन्छ। त्यसैले चिकित्सकले आफ्नो हेरचाह गर्ने तरिका परिवर्तन गर्नुपर्छ। त्यसै गरी प्रार्थनाको सन्दर्भमा प्रार्थना गरिसकेपछि तपाई कुनै पनि नयाँ खोज, नयाँ परिवर्तन वा नयाँ मनोवृत्तिको लागि सतर्क हुनुपर्छ। तपाईले प्रार्थना गर्नुभएको व्यक्ति वा चिजमा कुनै नयाँ घटना देखा परेमा तपाईले निरन्तर अवलोकन गर्नुपर्छ। अन्यथा तपाईले प्रार्थना गरिसके पनि सतर्कता नभएमा यसको कुनै फाइदा हुने छैन। तपाईले प्रार्थना गर्नुभएको व्यक्ति वा चिजको पछिल्लो हेर्नु तपाईको लागि धेरै आवश्यक हुन्छ। यसले परमेश्वर सामु तपाईको प्रार्थनालाई असर गर्नेछ। प्रार्थना सबै प्रार्थनाहरूसँग मात्र होइन, तर सबै मौसमहरूमा पनि हुनुपर्छ। एक पटक मात्र प्रार्थना नगर्नुहोस्, धेरै पटक प्रार्थना गर्नुहोस्। एक पटकमा सबै प्रार्थनाहरू मात्र होइन, तर सबै समयहरूमा सबै प्रार्थनाहरू सहित गर्नुहोस्। सतर्कता बिना प्रार्थना प्राय शक्तिहीन हुन्छन् र यसरी हामी प्रार्थनापछि सतर्क हुनुपर्छ। अर्को उदाहरणको रूपमा निम्न परिस्थितिलाई लिनुहोस्। भन्नुहोस् कि तपाई प्रभुको विरोध गर्ने व्यक्तिको लागि प्रार्थना गर्नुहुन्छ। तपाईले परमेश्वरलाई उसलाई विश्वास दिलाउन आग्रह गर्नुहुन्छ। तपाईले उहाँको लागि सबै प्रार्थनाहरू गर्नुहुन्छ र एकपटक मात्र होइन, तर सबै समयहरूमा गर्नुहुन्छ। यसैबीच तपाई परमेश्वरको प्रतिज्ञामा विश्वास पनि गर्नुहुन्छ र उहाँको वचनलाई पक्रिराख्नुहुन्छ। धेरै दिनपछि परिस्थिति झन खराब हुँदै गएको देखिन्छ। उसले पहिले भन्दा बढी प्रभुको विरोध गर्दछ। धेरै मानिसहरूले यो घटनालाई व्यवस्था गर्न सक्छन् र पुरानो प्रार्थना गरिरहन सक्छन्। यो गलत हो। प्रार्थना मात्र पर्याप्त छैन। तपाईले उसको विरोधलाई अवलोकन गर्नुपर्छ र परमेश्वरको अगाडि राख्नुपर्छ। उहाँलाई भन्नुपर्छ कि त्यो मानिसले आफ्नो विरोध बढाएको छ, साथै तपाईले परमेश्वरलाई सोध्नुहुन्छ कि उसको अवस्था किन बिग्रिएको छ र अब तपाईले के गर्नुपर्छ। यदि तपाई सतर्क हुनुहुन्छ भने परमेश्वरले तपाईलाई प्रकाश दिन सक्नुहुन्छ र तपाईलाई थाहा दिन सक्नुहुन्छ कि यो तपाईको प्रार्थनाले पहिले नै विरोधीलाई असर गरिसकेको कारणले भएको हो, अन्यथा त्यस्तो परिवर्तन हुने थिएन। शत्रुलाई डर छ कि तपाईले यो मानिसलाई खोसेर लैजानुहुनेछ र त्यसैले उसले त्यस मानिसमा थप विरोध जगाएको छ। त्यसैले तपाईले परमेश्वरको प्रशंसा गर्न सुरु गर्न सक्नुहुन्छ। यद्यपि बाह्य विरोध बढे पनि तपाईलाई थाहा छ तपाईको प्रार्थनाले त्यो व्यक्तिलाई छोएको छ। त्यसैले शत्रुले उसको वरिपरि कडा सुरक्षा घेरा हाल्नु पर्छ। तर अब तपाई अर्को प्रकारको प्रार्थनामा परिवर्तन गर्न सक्नुहुन्छ र नयाँ जाल फैलाउन सक्नुहुन्छ। सायद केही समय बितेपछि उसको मनोवृत्ति नरम हुन थाल्छ। पहिले उसले तपाईलाई व्यवस्था गर्थ्यो, तर अब ऊ तपाईसँग कुरा गर्न इच्छुक देखिन्छ। यस मोडमा तपाईले अर्को प्रार्थनाको जाल फैलाउनु आवश्यक हुन्छ। अर्को शब्दमा तपाईले परिवर्तनशील परिस्थिति अनुसार आफ्नो प्रार्थना परिवर्तन गर्न आवश्यक छ। यद्यपि यसको लागि धेरै हेरचाह चाहिन्छ। यहाँ एउटा कुरा निश्चित छ, ज्ञानले प्रार्थनालाई नियन्त्रण गर्छ। तपाई कुनै विषयमा जति स्पष्ट हुनुहुन्छ त्यति नै सजिलोसँग यसको लागि प्रार्थना गर्न सक्नुहुन्छ। त्यसैले यदि कसैले तपाईलाई कुनै खास विषयमा प्रार्थना गर्न आग्रह गर्छ भने त्यो व्यक्तिले तपाईलाई यसको बारेमा स्पष्ट रूपमा बताउनु पर्छ, किनकि तपाईले जति जान्नुहुन्छ त्यति मात्रै प्रार्थना गर्न सक्नुहुन्छ। जग्गा रहनुले हाम्रो प्रार्थना कुन दिशामा जानुपर्छ र प्रार्थना गरिएको व्यक्ति वा वस्तुमा कति परिवर्तन आएको छ भनेर जान्न मद्दत गर्नेछ। परिस्थिति बिग्रिन्छ वा राम्रो हुन्छ, अगाडि बढ्छ वा पछि हट्छ भन्ने कुरामा हाम्रो प्रार्थनाको प्रभाव देख्नको लागि हामी निरन्तर जग्गा रहनुपर्छ। प्राय हामीले कुनै व्यक्ति, काम, परीक्षा वा भयलाई पनि हेरिरहनु पर्छ, किनभने हामी विश्वासी मात्र होइन, बुद्धिमानी पनि हुनुपर्छ। हाम्रा आँखा जति बन्द छन् त्यति नै खुला हुनुपर्छ। मानिसहरूको लागि विश्वासयोग्य प्रार्थना गर्न हामीले हाम्रा आँखा बन्द गर्नुपर्छ, तर कुनै पनि परिवर्तन देख्नको लागि हामीले तिनीहरूलाई खोल्नु पनि पर्छ। यदि हामीले बेकारमा आँखा बन्द गर्यौं भने शत्रुले हामीलाई धोका दिने प्रशस्त अवसर पाउनेछ। एफेसी 6 मा जहाँ आध्यात्मिक युद्धको बारेमा कुरा गरिएको छ, यसको सबैभन्दा महत्त्वपूर्ण तत्त्व अन्तिममा उल्लेख गरिएको छ, जुन प्रार्थना हो। तर यो प्रार्थनालाई जग्गा रहेर सहयोग गर्नुपर्छ। यसरी मात्र हाम्रो प्रार्थना प्रभावकारी हुनेछ। हामीले बुझौँ कि आधारभूत आवश्यकता भनेको प्रार्थना गर्नु हो भनेर। तर यदि हामी हाम्रो प्रार्थना शक्तिशाली होस् भन्ने चाहन्छौँ भने हामीले यसमा हेर्ने कुरा पनि थप्नु पर्छ। दुर्भाग्यवश आज धेरै मानिसहरूले प्रार्थनाको काम कसरी गर्ने भनेर सिकेका छैनन्। तिनीहरू यसको बारेमा अस्पष्ट छन्। आज हामीसँग परमेश्वरले हामीलाई यो काम गर्न पुनर्जीवित गर्नुहुनेछ भन्ने आशा गर्नु बाहेक अरू कुनै उद्देश्य छैन। कृपया नबिर्सिनुहोस् कि परमेश्वरको प्रत्येक सन्तानको जीवनमा उसको हिँडाइको सबैभन्दा आक्रमणकारी पक्ष प्रार्थना हो, किनकि प्रार्थना बिना कुनै शक्ति हुने छैन। यस तथ्यको कारणले गर्दा शैतानले विशेष गरी क्रिस्चियनको प्रार्थना जीवनमा बाधा पुर्याउने प्रयास गर्छ, जसले गर्दा उसलाई प्रार्थना गर्न न त समय हुन्छ न त शक्ति नै, जसले गर्दा उसले आफ्नो प्रार्थनामा धेरै व्यर्थका शब्दहरू प्रयोग गर्छ। प्रार्थनामा विषयवस्तुलाई राम्ररी समेट्न नसकेर धेरै कुराहरू छोड्नु र प्रार्थना पछि भएका परिवर्तनहरू अवलोकन गर्न असफल हुन्। प्रार्थना कसरी गर्ने भनेर राम्रोसँग सिक्नको लागि व्यक्तिले यी 5 बुँदाहरूमा ध्यान दिन आवश्यक हुन्छ। यद्यपि यी कुराहरू साधारण देखिन्छन्, तैपनि तिनीहरू धेरै गहिरो छन्। वर्षौंदेखि प्रार्थना गर्ने मानिसहरूले यी 5 कुराहरू राम्ररी सिकेका छन्।
अर्कोतर्फ प्रार्थनामा सुरुवात गर्नेहरूले यी पाँच बुँदाहरूमा ध्यान दिनुपर्छ र समय बित्दै जाँदा तिनीहरू प्रार्थनामा अझ अनुभवी हुँदै जानेछन्। आज परमेश्वर हामीमाथि अनुग्रही होउन् कि हामीले यी पाँच बुँदाहरूमा ध्यान दिन सकौँ। धन्यवाद। यदि तपाईहरूलाई पवित्र आत्माद्वारा अगुवाई भयो भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै अडियोहरू जब हामी यो युट्युबमा अपलोड गर्छौँ तब तिनीहरू नरोकिएर तपाईँको डिभाइसमा पुगेका हुन् र तपाईँको आत्मिकी उन्नति भएको होस्। धन्यवाद। जय मसीह।